अनन्तलिङ्गेश्वर महादेवमा नित्य आरती भइरहेको छ। अहिले ल हेर्नु, आरती भइरहेको छ। यसरी भगवानको आरती ठ्याक्क हामी आरतीको बेला आएको छौँ। यसरी आरती भइन लागिरहेको छ। जय शम्भो, जय शम्भो, जय शम्भो, जय हो, जय हो, जय हो। ओम नमः शिवाय, ओम नमः शिवाय। म यो अनन्तलिङ्गेश्वरमा आएर हाम्रो गुरुसँग केही कुरा, यो मन्दिरको बारेमा केही कुरा जानकारी लिँदैछु। गुरुजी, हजुरको शुभ नाम?
हजुर नमस्कार, ओम नमः शिवाय नमः। मेरो नाम चाहिँ कृष्ण जङ्गम हो।
हजुर, हजुर यहाँ पूजा गर्न बसेपछि कति भयो?
मेरो त पुर्खौँ पुर्खा पुस्तौँ पुस्ता यहीँ बितिसक्नुभयो।
हजुर हजुर
मैले पनि यहाँ पूजा गरेको 40-45 वर्ष भयो अहिले।
हजुर हजुर
यहाँ चाहिँ अनन्तलिङ्गेश्वर महादेवमा जङ्गम जातिबाट पूजा हुन्छ र पुरापूर्व कालदेखि नै जङ्गम जातिले नै पूजा गर्दै आएको छ र हामीले सनातनलाई चलाइरहेका छौँ।
हजुर। ए, अनि हजुरको यो मन्दिर चाहिँ नि कति वर्ष पुरानो के हो? यो कस्तो कस्तो खालको मन्दिर हो? मन्दिरको बारेमा यसो भन्दाखेरि यो भक्तपुर जिल्लामा अस्ति गुन्डु, पहिला गुन्डु भन्दै के भन्छ यसलाई ठाउँलाई?
पहिला गुन्डु, पछि आएर दधिकोट हो।
हजुर,
यतिखेर चाहिँ सूर्यविनायक नगरपालिका वडा नम्बर 4।
नगरपालिका। हजुर, यो अनि कति वर्ष पुरानो मन्दिर हो? के छ यसको पौराणिक कुराहरू कस्तो छ यो? यसो जानकारी दिनु पाए त राम्रो हुन्थ्यो।
यसको बारेमा चाहिँ आजभन्दा 1300 वर्ष अगाडि भक्तपुरका राजा नरेन्द्र देब मल्लको पालामा जीर्णोद्धार भएको भन्ने पाइन्छ।
हजुर हजुर।
जीर्णोद्धार चाहिँ 1300 वर्ष अगाडि भयो।
ए, 1300 वर्ष पहिला जीर्णोद्धार भएको भनेपछि त्योभन्दा पहिलाको मन्दिर।
जीर्णोद्धार चाहिँ भयो। त्योभन्दा धेरै पहिला र इतिहासविदको भनाइअनुसार त अहिले लगभग 2355देखि 60 वर्ष भयो भन्ने चाहिँ पुरातत्वविदहरूले यहाँ आउँदा हामीलाई जानकारी दिनुभएको छ।
हजुर। अनि यो पुरातत्व विभाग अन्तर्गत यो बिल्डिङहरू बन्दाखेरि सबै उता पुरातत्व विभागबाटै यो अनुसन्धान भएर भइरहेको छ यसको जीर्णोद्धारहरू के छ?
हजुर, अहिले चाहिँ तपाईँको यो पहिला चाहिँ यो अनन्तलिङ्गेश्वर महादेव मन्दिर गुम्बा शैलीको थियो।
हजुर हजुर
जब भूकम्पपछि यो छेद विच्छेद भयो, जब छेद विच्छेद भएपछि अहिले यो गुठी संस्थान अन्तर्गत हजुरको नेपाल सरकारले पूर्ण यो मन्दिर चाहिँ अहिले प्यागोडा शैलीमा निर्माण गर्यो।
हजुर हजुर। ए, प्यागोडा शैलीमा, जस्तो पहिलाको झन् गुम्बामा थियो त्यो जुन 1300 वर्ष अगाडि बनाएको गुम्बा शैलीमा बनाइयो होइन त?
हजुर, गुम्बा शैलीमा थियो।
त्योभन्दा अगाडि कस्तो थियो थाहा भएन त्यो झन्।
त्योभन्दा अगाडि चाहिँ थाहा भएन, 1300 वर्ष अगाडि चाहिँ यो जीर्णोद्धार भएको भन्ने पाइन्छ।
जीर्णोद्धार हुँदाखेरि चाहिँ गुम्बा शैलीमा जीर्णोद्धार भयो।
हजुर
अहिले फेरि अब पुरातत्व विभागको अन्तर्गत बसेर पुरातत्व विभागले जस्तो भन्छ डिजाइन त्यही अनुसारको।
हजुर, यहाँको समिति र पुरातत्व विभागको छलफलद्वारा पुरातत्वले आफूले गर्ने अनुसार गर्नुभएको छ।
हजुर,
पुरातत्व विभागबाट काम भएको।
यो सबै अहिले पुनर्निर्माण भएको भूकम्प पछिको यो पुनर्निर्माण भएको मन्दिर होइन त्यो?
यो भूकम्पपछि चाहिँ पुनर्निर्माण पुरै संरचना बदलेको हो।
ए, त्यो बेला कति जति कस्तो सरकारकोबाट बजेट कि स्थानीय निकायबाट बजेट परेको थियो कि के हो यसको कति लागतमा?
यो सरकारी तौरबाटै बजेट परेर बनेको।
हजुर, यो त पुरातत्व नै विशाल पुरातत्व विभागले नै गरेर पैसा त्यताबाट आयो होइन त्यो?
हजुर, पुरातत्व विभागबाट आएर उहाँहरूले नै बनाउनु भयो, गर्नुभयो।
अनि यसरी कुन हाम्रो के श्रावण महिनामा त यसै महादेवको मन्दिर हुन्छ, अहिले पछि कुन कुन बार चाहिँ यो मन्दिरमा विशेष भिड हुन्छ? यसको मेन मन्दिरको एउटा वार्षिक उत्सव कहिले हुन्छ, के हुन्छ, कस्तो छ यसको के छ?
हजुर, मुख्य चाहिँ तपाईँको यहाँ अनन्तलिङ्गेश्वर महादेव मन्दिरमा सबैभन्दा ठुलो पर्व त शिवरात्रि हुन्छ।
ए, शिवरात्रि। हजुर
शिवरात्रिमा दिनरात भजन कीर्तन, शिवजीको पूजा, रुद्री पाठ, हवन सबै हुन्छ।
हजुर हजुर
शिवरात्रिको दिन पर्व लाग्छ।
हजुर हजुर
त्यसपछि अब सानोतिनो पर्व त लाग्दै जान्छ नयाँ वर्षमा पनि।
हजुर हजुर
अनि जस्तो चैते दसैँमा आउने जाने गाउँको हुन्छ।
हजुर
तपाईँको अब यो नागपञ्चमी, जनै पूर्णिमा, तिज, यी पर्वहरूमा चाहिँ विशेष मेला लाग्छ।
हजुर।
तपाईँको यो मङ्सिरमा पर्ने सदमी छर्ने औँसीमा यहाँ सदमी छर्ने पनि व्यवस्था छ र छर्दै आएको छ।
हजुर। ए सत ए बत्ती उसै रातभरि बत्ती पनि बालिन्छ त्यो दिन, बालेर सदमी छरेर बाला चतुर्दशीको दिन मेला लाग्छ भनौँ न नि त।
रातभरि बत्ती बाल्ने, राति मेला लाग्छ र मुख्य मुख्य पर्वमा यहाँ मेला लागि नै रहन्छ।
हजुर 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 हजुर। अनि यो सँगसँगै हामीले देखाएको छौँ यतापट्टि यो कुण्ड, यो पोखरी देखाएको छौँ। यो पोखरी चाहिँ नि कतिको पुरानो, पहिलेदेखिको हजुरले देख्दाखेरि नै यस्तो हो कि पछि बनाइयो हो कि पहिलेदेखिको पोखरी थियो यो?
यो पहिला यस्तो थिएन, यस्तो संरचना वरिपरि यो ढुङ्गाको गारो र काली माटीद्वारा यो निर्माण भएको, पानी लिकेज नहुने थियो।
हजुर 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 हजुर
अनि पछि यो चित्रपुर भन्ने गाउँबाट आएर यसलाई पछि जीर्णोद्धार गरियो।
हजुर। ए चित्रपुरबाट, हाम्रो तल चित्रपुर। हजुर
अनि चित्रपुरेहरू पनि अनन्तलिङ्गेश्वरमा अन्नदाता अनन्तलिङ्गेश्वर भनेर यहाँले अघि नै अनन्तलिङ्गेश्वरको बारेमा पनि सोध्नु भएको थियो।
हजुर हजुर हजुर
चित्रपुरका दाजुभाइहरूले चाहिँ अन्नदाता अनन्तलिङ्गेश्वर भनेर यो असारमा पानी नआएर खेत रोप्न नपाएपछि असारको 15 नागेपछि अनि चित्रपुरवासीहरूले गुठीले हामीलाई चाहिँ निम्त्रणा दिएर अब हामी यो दिन पूजाआजा गर्न आउँदैछौँ भनेर गुठीले खबर पठाउने, हामी यहाँ पूजाको लागि तयार भएर बस्ने।
हजुर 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 अँ हजुर हजुर हजुर
अनि गुठीका सबै चित्रपुरी दाजुभाइहरू तपाईँको बाजागाजासहित अनन्तलिङ्गेश्वरमा आएर पूजा गरेर अनि गुठीको अध्यक्ष र पुजारीले नाग पूजा, बासुकी नाग हुनुहुन्छ पछाडि, बासुकी नागलाई पूजा गरेर ल्याएर यहाँ बाहिर राखेपछि पानी आउँछ र पानी आएर रोपाइँ हुन्छ, रोपाइँ हुन्छ।
हजुर। ए अँ हजुर हजुर। बासुकी नाग पछाडि। हजुर हजुर। ए रोपाइँ, चित्रपुरमा रोपाइँ हुने। हजुर हजुर
र योभन्दा केही वर्ष अगाडिसम्म चलेको थियो।
हजुर।
अब अहिले त जग्गा जमिनै सकिसक्यो, खेतीको रोपाइँको लागि आउनुहुन्न अहिले केही वर्ष भयो।
सकिसक्यो हो। हजुर हजुर
केही पहिलासम्म आउनुहुन्थ्यो र सत्य शिव सुन्दरम भनेर अनन्तलिङ्गेश्वर महादेव साक्षात भनेर उहाँले पानी लिएरै जानुहुन्थ्यो।
हजुर। ए यहाँ आएर पानीले जस्तो त्यही भएर अनन्तलिङ्गेश्वर अन्नदाता भएको भएर किसानीलाई।
हजुर, उहाँहरूले अन्नदाता भनेर मान्नुहुन्थ्यो।
अँ अँ
र यो कुण्डको पानी पूजापाठपछि सबै छापाछाप गरेर खेलेर सबैलाई भिजाएर हामी पुजारीलाई रुझाएर यहाँको पानी सबै उल्झेर फ्यालेर तल नगरमा जोड्ने, जोडेपछि आकाशबाट पानी आउने, कुलामा सँगै पानी लिएर उहाँहरूले जाने पटक पटक भएको र नेपाल टेलिभिजनले पनि देखाइसकेको कुरा हो।
हजुर हजुर हजुर। अँ ए ए ए ए यस्तो यहाँ अनन्तलिङ्गेश्वर शक्ति छ नि त्यति थियो होइन। त्यसरी चित्रपुरको नेवार जाति भनौँ विशेष गरी उहाँले बाजा गाजासहित आएर।
नेवार जातिले पानी माग्न आउने, बाजा गाजासहित आएर यहाँ पानी मागेपछि पानी उहाँले दिएर पानी लिएरै गएर रोपाइँ हुने।
हजुर। ए
अनि उहाँहरूले यसरी अन्नदाता अनन्तलिङ्गेश्वर भनेर नै पुज्नुहुन्छ। र अनन्तलिङ्गेश्वरको बारेमा भन्दा यहाँलाई पहिला चाहिँ लोकपाल स्वामी भनेर पुजिने रहेछ।
लोकपाल स्वामी।
लोकपाल स्वामी किन लोकको रक्षा गर्ने पालन गर्ने भएर रक्षक भएर लोकपाल स्वामी भनेर पुजिने हुनुहुँदो रहेछ।
हजुर। अँ अँ हजुर।
पछि अन्तेश्वर महादेव भनेर पुजिएको रहेछ।
अन्तेश्वर महादेव।
हजुर, अहिले यतिखेर
अँ
अन्तेश्वरलाई अनन्तेश्वर भनेर।
आउँदा अन्तेश्वर महादेव कसैलाई दुःख आपद अन्त्य परेपछि यहाँ आएपछि पुरा हुने अन्तेश्वर महादेव भनेर यसरी पुजिएको रहेछ।
अँ ए ए अँ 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 अँ
र अहिले चाहिँ अनन्तलिङ्गेश्वर महादेव भनेर पुजिन्छ।
हजुर
र अनन्तलिङ्गेश्वर भन्नुको चाहिँ तात्पर्य के हो भने परापूर्वकालमा जब अनन्तलिङ्गेश्वर महादेव उत्पत्ति हुनुभयो, उत्पत्ति भएपछि ऋषिमुनिहरूले उहाँहरूको तपोबलले शिवलिङ्ग कति गहिरोसम्म हुनुहुन्छ, कत्रो हुनुहुन्छ भनेर शिवलिङ्ग उहाँहरूले खोजी गर्न थाल्नुभयो, खन्न थाल्नुभयो।
हजुर हजुर हजुर। ए ए अँ हजुर।
30 हात तलसम्म उहाँले खनेर तलसम्म पुग्दा लिङ्गको सुरु र अन्त्य नै भएन।
भेटाउनु सक्नु। अँ भेटा पाएन।
जति खनेर गयो भने लिङ्गको अन्त्य नभएको हुनाले अनन्तलिङ्गेश्वर महादेव भनेर यसरी नामकरण हुनुभयो।
अँ अनन्त। ए नामकरण। हजुर हजुर।
र लिङ्गको सुरु र अन्त्य नभेटेपछि, नभइसकेपछि अनि अनन्तलिङ्गेश्वर कति कति अनन्त कत्रो कत्रो लिङ्ग अनन्त भएर अनन्तलिङ्गेश्वर महादेव भनेर पुजिन्छ यतिखेर।
नभेटाएपछि पछि अनन्तै भन्यो अब त्यो त कहाँ छ कहाँ छ कहिले खोज्नु भ्याएर हो। अँ ए दर्शकवृन्द, मैले हजुरलाई बताइहालेँ अनन्तलिङ्गेश्वरको महिमा यस्तो रहेछ। गुरुजीबाट हामीले धेरै कुराहरू थाहा पायौँ यसको बारेमा। हजुरले पनि अवश्य हेर्नुहोला। अनन्तलिङ्गेश्वर महादेव यस्तो छ, जो कि उहाँको स्वरूप अहिलेसम्म भेटाएको छैन। अनन्त तल खन्दा पनि नभेटाएको भनेर गुरुजीले भनिहाल्नुभयो। यस्तो अनन्तलिङ्गेश्वर महादेव हजुरले पनि अवश्य आउनुहोला। यो सूर्यविनायक नगरपालिका वार्ड नम्बर कति गुरुजी हो?
वडा नम्बर 4 पर्छ।
4।
यस अनन्तलिङ्गेश्वर महादेवमा अहिले यो साउनभरि साउने मेला पनि लागेको थियो र प्रत्येक दिन बिहान बेलुका पूजा आरती हुन्छ र सन्ध्या सधैँ यहाँ भजन कीर्तन हुन्छ र आरती, गङ्गा आरती भजन पनि हुन्छ बेलुका सधैँ नै।
हजुर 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 हजुर। ए हजुर हजुर।
र महिनाको सोमबार रामायण भजन पनि हुन्छ।
ए अन्तिम सोमबार हो रामायण भजन? हजुर
हजुर, अन्तिम सोमबार महिनाको रामायण भजन पनि हुन्छ र यहाँ भजन कीर्तन बेला बखत भइ नै रहन्छ, पूजापाठ भइ नै रहन्छ।
हजुर
मेन पर्वमा चाहिँ शिवरात्रि, अब जस्तो बत्ती बाल्ने, मादी बाल्ने, यी चाडपर्व, अक्षय तृतीया, जनै पूर्णिमा, मुख्य यिनै चाडबाडहरू पर्छन्।
हजुर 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 हजुर
महिलाको लागि तिज, यसरी नै सबैले सबै किसिमबाट पुज्नुहुन्छ।
हजुर। अनि यो हाम्रो नगरपालिकाले कतिको यो उपभोक्ता समितिले कतिको सहयोग गरेको छ, कतिको बजेट वर्षमा कति हाल्ने गरेको छ, के छ यसको?
त्यस्तो अहिले केही छैन।
हजुर
अब अहिलेको समिति छ, समिति पनि निष्क्रिय जस्तै छ, किनकि त्यो समिति अब अर्को चाहिँ बनाउनु पर्ने अवस्था आइरहेको छ।
हजुर हजुर हजुर
पहिलाको समितिले काम नगरेको होइन, गरेको, केही समयदेखि अलि निष्क्रिय छ।
हजुर हजुर हजुर।
यसलाई चाहिँ अब हेरफेर गरेर राम्रोसँग यहाँ व्यवस्था गर्नुपर्छ भन्ने हामीलाई लागेको छ।
ए हस् गुरुजी, यत्रो जानकारी दिनुभयो, सबै सबै कुराहरू बताइदिनु भयो, हस् धन्यवाद। ओम।
यहाँसम्म आएर हजुरले अनन्तलिङ्गेश्वरको बारेमा मलाई सोध्नुभयो, मैले बताउने मौका पाएँ, यहाँहरूलाई अनन्तलिङ्गेश्वरको बारेमा बताउन पाएँ।
हजुर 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 हजुर
हाम्रो अनन्तलिङ्गेश्वरको बारेमा यहाँले देश विदेशसम्म हाम्रो अनन्तलिङ्गेश्वर महादेवको चर्चा खिचाइदिनको लागि र अनन्तलिङ्गेश्वर महादेवमा एकपटक दर्शन गर्न आउनको लागि श्रद्धालु भक्तजनहरूलाई हार्दिक हात जोडेर नमन गर्दै उहाँहरूलाई म अनन्तलिङ्गेश्वरमा दर्शन गर्नको लागि सम्पूर्ण भक्तजनलाई आह्वान पनि गर्दछु।
हजुर।
र एकपटक अनन्तलिङ्गेश्वरको दर्शन गर्नुहोस्, मोक्ष प्राप्ति गर्नुहोस्।
हस् धन्यवाद। हस् हजुर हस्। ओम ओम कारायण, ओम कारायण, जय होस्, जय महादेव, जय शम्भो, जय शम्भो।
ओम नमः शिवाय।
ओ भोले बाबा कैलाशपति महादेव देवादेव महादेव विश्वनाथ।
ल हेर्नुहोस् यस्तो छ।
आरती सकेर जानुहुन्छ होला नि।
हजुर हजुर, यस्तो छ मन्दिर पनि यस्तो छ। यसरी यो कति फिट तल, अब कति माथि छ यो सिँढीबाट, कति सिँढी छ हाम्रो गुलिनलाई?
पहिला चाहिँ तपाईँको 252 थियो, अहिले अलिक घटिसक्यो।
ए।